साथीहरू, यहाँबाट क्या मजाको तक देखिँदैछ। यो चाहिँ तक, यो ठुलो घरले चाहिँ अलिकति डिस्टर्ब गर्दो चाहिँ रहेछ, तर पनि क्या मजाको देखिएछ। ल, बाछी गाउँ। ए, हामी अहिले तकबाट, यो चाहिँ बाछी गाउँ यो। हामी चाहिँ दिप्सन भाइ, आशिक भाइ, भाइको नाम चाहिँ साहस।
साहस।
ल, दाजुको नाम सुभाष। ल, हामीहरू टक्क यहाँबाट जाँदैछौँ। ल, अर्को दाजु नि आउनु गाडीमा। हामी कुन ठाउँ जाँदैछौँ? बिर्गु। के ठाउँ रे? बिर्गु, बिर्गु, भिर्गु। ओ माथि भिर्गु भन्ने ठाउँमा घुम्न जाँदैछौँ। ल, हेर्दै जाउँ कसरी चक्क। यसरी हिँड्न त नहुने हो गाडीको छतमाथि, तर हामी हिँड्ने छ। रमाइलो छ जिन्दगी, यस्तै त हो। कहिलेकाहीँ रमाइलो गर्नुपर्छ कहिलेकाहीँ यस्तै यस्तै गरेर। ल, यो चाहिँ बाछी गाउँ भन्ने ठाउँ हो। ल, दामी फुलहरू रहेछ है साथीहरू, यो चाहिँ बाटैभरि फुलै फुल छ है। ए, फुलै फुल हेर्नु त कति छ कति फुल। अहिले पनि दामी दामी फुलहरू। ल, गजब गजबको फुलहरू छ यहाँनिर चाहिँ। के खर्क?
बनहर।
बनखर्क, बनखर्क भन्ने ठाउँ हो।
बनहर, बनहर।
बनहर, बनहर भन्ने ठाउँ है यो चाहिँ साथीहरू। बाटो चाहिँ यस्तै छ। बिरगुङ, बिरगुङ भन्ने ठाउँमा चाहिँ आइपुग्यो साथीहरू। यहाँ ताल पनि रहेछ यहाँ चाहिँ सानो सानो। अनि बिरगुङ फेवा ताल रमाइलो।
होइन, यसरी। हजुर।
ल, बिरगुङको फेवा ताल हो यो चाहिँ। अनि यो चाहिँ बिरगुङको बस्ती। ओहो, हिमाल पनि देखिँदैछ।
सिस्ने हिमाल।
सिस्ने हिमाल हो यो। ल, यहाँबाट टक्क सिस्ने हिमालको दृश्य। हामी यति बेला पर्यटकीय क्षेत्र तकसेरा बुर्गिमखानीमा छौँ। ल, यहाँ चाहिँ एउटा मजाको गजबको ताल रहेछ। तालमा हामी छिर्दैछौँ। ल, हेर्नुहोस् है, मजाको फुलहरू होइन, क्या मजाको मजाको फुलहरू छ यी। हेर्नुहोस् त यिनी फुलहरू, सारा फुल, ताल होइन, माथि बस्ती, यहाँ मन्दिर पनि रहेछ। के को बुट्टा हो त्यो चाहिँ थाहा भएन। रुख ल ल खिचौँ ल। टक्कै ताल चाहिँ बसेरै खाउँला क्या अब एकछिन। ल, यो चाहिँ टक्क के मजाको ठाउँ रहेछ। ल, यो चाहिँ हामी यस्तै यस्तै ठाउँहरू घुमिराखेका छौँ। क्या आनन्द चाहिँ, कति मजा आयो नि त साथीहरू। यो चाहिँ मजाको देखिराखेको छ। हामी त्यो थुम्कोमा जाने हो होइन साथीहरू। यो चाहिँ तक गाउँ होइन। हामी यहाँबाट यो बाटो हुँदै सर्र आइयो। तपाईँले ऊ यहाँ पारी देख्नुभएको चाहिँ यो तकसेरामा स्वागत छ लेखेको गेट हो। र यो गाउँमा हामी यति बेला छौँ। यहाँनिर तल बगिराखेको चाहिँ उत्तर गङ्गा हो। अनि बाटोहरू चाहिँ ठिकै ठिकै छ, राम्रो राम्रो छ बाटोहरू। पिच नभएको, ग्राभेल नभएको बाटोहरू अलिअलि कच्ची, तर त्यति धेरै अप्ठ्यारो बाटो चाहिँ होइन। हामी आज भर्खरमा यो जुन ठाउँमा छौँ यो ठाउँसम्म आइपुग्छौँ भन्ने चाहिँ थिएन। रुकुम पश्चिमतिरको अनि अलिकति यो खाम भाषासँग जुधाएर खाम भाषाको अर्थसहितको नामहरू हुँदाखेरि मलाई अलिकति भन्न चाहिँ अप्ठ्यारो भइराखेको छ। एकछिन नाम सुनिराख्दाखेरि झ्याप्प सम्झिन अप्ठ्यारो छ। यो तपाईँले तल देखिरहनु भएको उत्तर गङ्गा हो, जुन ढाेरपाटन बाटै बगेर आएको हो। यहाँका स्थानीयहरूले ढोरपाटनलाई चाहिँ ढोरपाटन भन्दा रहेनछन्, उनीहरूले ढोरपाटनलाई चाहिँ उत्तर गङ्गा, निसेल ढोरलाई चाहिँ तामकेर, यस्तै यस्तै छ। हामी बागलुङ गुल्मीतिर यात्रा गरिराख्दाखेरि हामीले प्राय धौलागिरी, माछापुच्छ्रे हिमालहरू देखिराखेका हौँ, तर सिस्ने हिमाल यो जलवायु परिवर्तनले नै भन्नुपर्छ। काला पत्थरहरू थुप्रै छन्, तर सिस्ने हिमालमा अलिकति भए पनि हिमाल छ। सिस्ने हिमालको चिसो सिरेटो लिइरहेका छौँ। यो बाटो हो। हामी यति बेला सुभाष भाइ, आशिक भाइ र दिप्सन भाइ जुन तिनजना साथीहरू हुन्, काठमाडौँमा सँगै अध्ययन गर्छन् उनीहरू, र उनीहरूसँगै उनीहरूले चाहिँ दिप्सन भाइले मेरो साथीहरू घरमा जाने हो भनेपछि आशिक र सुभाष भाइलाई भेटाएर आएका छौँ। यो भिडियो आशिक र सुभाष भाइले पनि हेर्दैछौ भने तिमीहरू दुवैजनालाई पनि धेरै धेरै धन्यवाद, किनभने म आफैले पनि तकसेरा सधैँ जान्छु भन्ने थियो, यहाँ आइपुग्छु, सिस्ने हिमाल हेर्न पाउँछु, यो जुन अहिले भ्यू यो आँखामा आनन्द आइरहेको छ नि, यो भ्यू पाउँछु भन्ने चाहिँ थिएन। त्यो भएको भएर मैले फेरि पनि भने आशिक र सुभाष भाइ, सास भाइ, दुवै भाइलाई धेरै धेरै धन्यवाद। सिस्ने हिमाल हेर्न पाइयो, यहाँसम्म आउन पाइयो है, एकदम मजाको। के कस्तो लाग्छ कान्छो?
खतरा खतरा दाइ, यस्तो राम्रो भ्यू हेर्न पाइयो।
यस्तो त बहिनीहरूले छुट्यायो नि त,
हिँड्न पर्छ। मेहनतको फल।
केही पाउनु केही त गुमाउनु पऱ्यो। यो चाहिँ बहिनीहरू खै भन्नुभएको होला, तकसम्म आएको बहिनीहरू चाहिँ यहाँ आउन अलिकति अप्ठ्यारो मान्यो। चस्मा भेट्यो? ल भाँचेको रहेछ, यसलाई अलिकति नट लाउने हो भने हुन्छ होला। चस्मा भेट्यो। बहिनीहरू चाहिँ उनीहरूलाई दुई दिनको ननस्टप हिँडाइले हिँड्न अलिकति अप्ठ्यारो भएर उनीहरू हिँड्न पर्छ होला, गाडी पाए पनि फर्किँदाखेरि चाहिँ हिँड्न पर्छ भनेर उनीहरू आउन मानेन। सिरफुल सिरैमा अन्तर्गतको दमचङ बस्ती अनि ढोरपाटनमा गएर बास बसेको कुराहरू र यो तकसेरामा हामी आइपुगेका छौँ। देखिने बस्ती के हो त्यहाँ चाहिँ? यो तल देखिँदैछ त पद्मी, पद्मी भन्ने गाउँ अरे यो चाहिँ। सिस्ने हिमाल के गजब ठाउँ रहेछ त्यो। यो बाटो पिच छ र? यो पिच गरेको बाटो हो, ग्राभेल बाटो हो? क्या दामी बाटो रहेछ त्यो त। ए अघि आएको गाडीहरू यतै जाने बाटो हो। यहाँबाट रुकुमकोट पुग्यो, मैकोट पुगिन्छ। मैकोट भनेको यो धुरी पछाडि यता यता घुम्नु पऱ्यो। ल यहाँ यो ठाउँदेखि यो धुरी पछाडि चाहिँ मैकोट, रुकुम मैकोटा भन्ने सुन्नुभएको होला। ल यहाँ चाहिँ भाइहरूले मजाले फुलहरू, I love you. ल दिप्सनको बुहारी नानी, मेरो बुहारी दिप्सनको नानी, बाबु बेबी के के हो होइन। ल दिप्सनले यहीँबाट सम्झिएको छ। तकसेरा यदि आइसक्नु भएको छ तपाईँहरू भने एकचोटि ऊ त्यो तकसेरा गाउँसम्म दुःख गर्नुभएको तपाईँहरूले यो ठाउँमा चाहिँ आउनुहोस् है। मेरो मोबाइलले राम्रो नदेखाउला होइन, तर मैले आँखामा जति देखिराखेको छु नि त्यो त वर्णन गर्न साध्य छैन क्या। ल हेर्नुहोस् त, यहाँ वर्णन गरी साध्य छैन। यो धुरी पछाडि काँक्री पर्छ, जहाँ मध्यपहाडी लोकमार्ग पनि छ। यो चाहिँ कच्ची बाटो हो। बाटो क्या गजब छ, गजब। तपाईँहरू तकसेरा आउनुभएको छ, यहाँ आउनुभएको छैन भने आउनुहोस्। मलाई बेस्ट लागेको सिस्ने हिमाल। सिस्ने हिमाल छ नि, जुन नाम सुनिराखेको, जहिले वरिपरि जाँदाखेरि माछापुच्छ्रे धौलागिरी, माछापुच्छ्रे धौलागिरी भनिराख्नुमा केही नयाँ नाम सिस्ने हिमाल देखेका छौँ। थप भिडियो तपाईँलाई अब यहाँबाट फर्किने बेलामा। कस्तो लाग्यो त दिप्सन? दामी लाग्यो? ल भाइहरूलाई आशिक साहस सुभाष भन्ने नाम हो जसले। दुवै भाइहरूलाई धेरै धेरै धन्यवाद। यहाँ जाऊँ भनेपछि आइयो, घुम्न आएपछि दुःख गर्नुपर्छ, तर दामी लाग्यो। सो धौलागिरी माछापुच्छ्रे अन्नपूर्ण सुनिराखेको सिस्ने हिमाल, यसले चाहिँ मलाई लोभ्यायो साथीहरूलाई। यो घरखाने भन्ने ठाउँ हो, ठाउँको नामै घरखाने। र यो चाहिँ कोल भन्ने ठाउँ हो है साथीहरू, कोल भन्ने ठाउँ हो। जस ठाउँ गजब छ।
कहीँ भाउजू हुनुहुन्छ भने दाइले फुल टिप्दिँदै हुनुहुन्छ भाउजूको लागि। फुल चाहियो भने नेचुरल फुल दाइले आफै बनाएको, आफै बनाउँदै टिप्दै डेकोरेसन गर्दै।
कला चाहियो होइन, कला चाहियो होइन।
कहीँ हुनुहुन्छ भने सिस्नरी हिमालको काखमा बसेर फुल टिप्दै हुनुहुन्छ। उहाँ पारी देख्न सक्नुहुन्छ सिस्नरी हिमालको काखमा बसेर दाइले फुल टिप्दै हुनुहुन्छ।
बुटी बनाउँदैछ होइन, कस्तो बनाउँछ
यहाँ हेर्नुहोस्,
अहिले बनाउँछु, कस्तो हुँदैछ।
रिजल्ट चाहिँ पछि हेर्नुहोस्। अहिले चाहिँ डेमो फुल टिपेको।
भाइहरू उहाँ पुगेको, उहाँ छ कोही भाइहरू सबैले यहाँ चाहिँ हामीले सबैले चारजनाले एक एकवटा बनाउने कम्तीमा, अन्त कसले कस्तो बनाउँछ भनेर हेर्ने कोसिस हो। मैले जानिनँ भने भाइलाई डेकोरेसन गर्न भन्छु। यति फुल चाहिँ टिपेको छु मैले होइन, यस्तो यस्तो गर भनेर कन्सेप्ट छ, ढङ्ग रहन्छ भने के गर्ने।
सबजना फुल टिप्दैछन्, कहीँ उहाँ छन्, कहीँ उहाँ छन्, कहीँ यहाँ छन्। म पनि यहाँ छु नेपालको झन्डा बोकेर। हामीलाई फुलसुल चाहिन्न, हामीलाई सिर्फ नेपालको झन्डा चाहिन्छ। यिनीहरू चाहिँ अब बोयफ्रेन्ड गर्लफ्रेन्डको लागि अब टिप्दैछन्। हामी चाहिँ भिडियो बनाइदिने काम पाइएछ।
जसले बुहारी नानीलाई टिपेर राखिसकेको छ उसैले अझै अरू ठुल्ठुला कुरा।
ओ सिस्नरी हिमालको काखमा बसेर फुल टिप्ने कार्यक्रम भइरहेको छ। अरे रुगा लागेको छ र अलि आवाज चाहिँ क्लियर आउन सकेको छैन। घाँटी दुख्ने, रुगा लाग्ने, ढोरपाटनको चिसो, बुकीको चिसो, रुकुमको चिसो, चिसै चिसो भएपछि पनि काम लाग्छ।
तातो कहाँको छ त, तातो पनि थाहा छ कहाँको छ भनेर।
तातो त अब कहाँको छ मलाई थाहा छैन। हामीले ठाउँ चाहिँ भुल्ने, यो ठाउँ जे सुकै होस्। हामी चाहिँ पूर्वी रुकुमको एउटा खुबसुरत जग्गा परे। हिन्दी हिन्दी दाइ चाहिँ बसिसक्नु अब बनाउनको लागि, भाउजूको लागि।
फेरि हिन्दी
भाउजूको त असल चिनेको छैन, अब भित्रभित्र त होलान्।
दाइले बुहारी छोपिसक्यो होइन,
होइन त्यस्तो मोबाइल छोप्नु नआएर, भ्लग बनाउनु नआएर आपत थियो। भर्खरै चाहिँ यहाँ दाइले सिकाउनु भयो कसरी छोप्ने भनेर। दाइ चाहिँ फुलको बुके बनाउन जुटिसक्नु भएको छ। म चाहिँ अब यस्तै हिँडेको छु। मैले चाहिँ बनाइसकेँ, मैले चाहिँ देखाउन नबनाएको।
बुहारी नानीलाई देखाइसक्यो यसले।
यो पछाडिको भ्यू हेर्न सक्नुहुन्छ। स्वर्ग भनेको यही हो होइन त दाइ? स्वर्ग के हो यही हो। यस्तो यस्तो टिप्न जान्छ, अब कस्तो थाहा छैन, यस्तो यस्तो भन्नु अब भेट्टाएछ भने टिपेर हेर्ने हुन्छु।
आज के
हजुर, अब भेट्टाएन भने त यस्तो यस्तो भन्दै आउँछु। यस्तै दाइले भनेको यही हो जस्तो लाग्छ मलाई। म चाहिँ यहाँ थुप्रै रहेछन्। म चाहिँ टिप्दिँदैछु दाइको लागि, भाउजूको लागि। एकजना चाहिँ खतरा डेकोरेसन गरेर यहाँ हेर्नुहोस् है, देखाउँदा यहाँ हेर्नुहोस्, खतरा छैन त? छ। यहाँ त दाइ चाहिँ कन्टिन्यू हुनुहुन्छ बनाउन। आउनु
खोइ
अर्का फेरि भाउजूको लागि, अर्को भाउजूको लागि यहाँ बसिसकेछन् यहाँ बनाउनको लागि, बुके बनाउनको लागि। अब हेर्नुहोस् कस्तो बन्छ, रिजल्ट पछि आउँछ। यो पार्ट 1, पार्ट 2 आउन अलिक समय लाग्छ, बन्छ कि बन्दैन थाहा छैन है फेरि। चाहिँ पार्ट 2मा चाहिँ यस्तो बनाउनु, यता चाहिँ यस्तो बनिसक्यो है।
थोरै थोरै कम्प्लिट हुन लागेको
आशिकको र सासको चाहिँ खतरा, सबसे खतरा यताको भने है।
छ।
मेरो चाहिँ केही छैन,
मेरो अनुको लागि मै छु भन्ने।
मै छु। यिनीहरू कहीँ छैन होला बनाएन, मेरो छ र मै बनाएन है क्या।
साथीहरू बुकी फर्स्ट टाइम बनाएको, अलिअलि ल्याखर लुखुर टिपेर गाँसेको मात्रै, अरू धेरै मैले केही गरेको छैन। र मलाई यहाँ लास्टमा निस्किने बेलामा एउटा खड्किएको कुरो चाहिँ सिन लाग्यो, तर फोटो खिच्ने बेलामा या यसो पछाडि याद गर्दा यो विद्युतको पोलहरूले गर्दा सिस्ने हिमाल हेर्दा चाहिँ मजा नआउने रहेछ कि। कम्तीमा यो पोलहरू यतापट्टिको साइडमा भइदिएको भए यतापट्टि सिनहरू राम्रो त राम्रो छ, तर यतापट्टि भइदिएको भए त्यति साह्रो फरक नपर्ने थियो होला, यतापट्टि केही होला। तर कम्तीमा ऊ त्यो पोखरीनिरबाट यो पोलबाट कम्तीमा यता यतापट्टिबाट लिइदिएको भए यतापट्टि यो सिन इन्जोय गर्न, भ्यू इन्जोय गर्न यो कुराहरू चाहिँ राम्रो हुन्थ्यो कम्तीमा। अब अन्त कहीँ कतै राम्रो सिन कुनै एक साइड छ भने त्यहाँ विद्युतका पोल, इन्टरनेटका पोलहरू, टिभीका पोलहरू लगायत थुप्रै चिजहरू बनाउँदाखेरि चाहिँ ख्याल गर्नुभयो भने मजा आउँछ। र भाइहरूले चाहिँ अब यहाँबाट बाटोभरि अघि देखेका फुलहरू पनि गाँसेर राम्रो बनाउने भन्ने कुरा छ। भनाइ एउटा बुकी बर्नानीसिम पुग्छ भन्ने हो, हो कि होइन?
हो
त्यो आउँछ कि आउन्न भन्ने कुरा मलाई खबर गर्नु भन्दै कमेन्ट गर्नु।
कमेन्ट गर्नु, लाइक कमेन्ट सेयर।
बुकी आयो कि आएन भनेर बुहारी नानीले कमेन्ट चाहिँ गर्नु है, मैले हेर्दिनँ। फोटोसम्म आएको छ भने पनि कमेन्ट गर्नु।
फोटो त आउनु त्यस्तो गरेको।
ल हो त्यो हो त्यस्तो गरेर आएको फोटो आएको छ कि छैन भनेर मलाई कमेन्ट गर्नु। मैले कहिलेकाहीँ रातो मकैहरू देखेको, रातो मकैमा कहिलेकाहीँ कालो मकै सेतो मकै मिसिएको देखेको, तर पुरै कालो मकै छ। ल हेर्नुहोस्, पुरै कालो मकै, यस्तो अचम्म नि देखिँदो रहेछ, पुरै कालो छ मकै, भरि कालो छ। यस्तै छ, अचम्म अचम्म चिजहरू देखिन्छ। त्यसको लागि डुल्नुपर्छ, घुम्नुपर्छ। ल यो चाहिँ फेवाताल भन्ने कुरा चाहिँ यहाँको, तर हो होइन ठ्याक्कै यो तालको नाम के हो भन्ने यहाँको साथीहरूलाई भाइहरूलाई सोधेको पनि खासै याद भएन भन्ने कुरा आयो। अनि यो मन्दिरको नाम पनि ठ्याक्कै भाइहरूलाई थाहा रहन्छ, किनभने उनीहरू चाहिँ सानैदेखि काठमाडौँतिर गएर पढेको, अनि त्यो भएको भएर यो ठाउँहरूको अलिअलि चाहिँ थाहा छ होइन, तर सबै कुराहरू यहाँ यो छ यो छ थाहा छ, तर नाम के हो, यसको अर्थ के हो भन्ने कुरा अलिक थाहा भएन। अनि हामी पनि भाइहरूकै सङ्गतमा, किनभने वरिपरि मन्दिरहरू छन् होइन, मन्दिरहरू भएपछि यो तालमा के धार्मिक आस्थाहरू चाहिँ पक्कै छ भन्ने लाग्छ। अनि फुलहरू त यस्तो मजाको फुलहरू छ।
हामी फुलबारीमा चाहिँ आइयो, यता यहाँ टिप्दैछन्, उता बसेर बनाउँदैछन्। यता दाइले चाहिँ यस्तो बनाइसक्नुभयो, खतरा बनिसकेछ। अझै केही मिहिनेत गर्नुपर्छ।
जसले मिहिनेत गर्दैन त्यसैले मिहिनेत गर्नुपर्छ, अरू सिकायो फेरि।
यहाँ हेर्नु, देखाउँदै त सास। यहाँ हेर्नु, यस्तो हो बुके भनेको, यस्ता झार भाट्छ है क्या।
कस्तो साह्रो पार्छ।
यो अर्को, यो चाहिँ मैले बनाएको, हेर्नुहोस्। यी मैले बनाएको पनि खतरा छैन त, छ नि। सबसे राम्रो मेरै छ। दाइको त यहाँ आएर कम्पेयर गरौँ त। हामी बगैँचाटी निस्किसकेका छौँ। यो फुल टिपेर बुके बनाएर निस्किसकेका छौँ नि। बुके बनाएर निस्क्यौँ हामी चाहिँ। यो यति राम्रो ठाउँ छोडेर जान लागेको। अबको यात्रा चाहिँ हाम्रो तकसेरासम्मको हो कि होइन दाइ?
हो के होइन?
गुम्बा आइसक्यो, गुम्बा चाहिँ त्यही रहेछ, तर गेटमा चाहिँ चापी लगाएको रहेछ। हामी चाहिँ अब बाहिरबाट हेरेर मात्रै जाने भइयो। गुम्बा चाहिँ यो हेर्न सक्नुहुन्छ। हामी चाहिँ जता गए पनि बगैँचै मान्छ, फुलबारी बगैँचा। रातो फुल टिप्नको लागि यति मिहिनेत गरेको छन्। कोही भाउजू चाहिँ खोजिदिन पर्यो है, यो भिडियो हेर्ने यहाँ सम्पर्क गर्नु।
बुके कसलाई चाहिन्छ यति राम्रो नेचुरल बुके, त्यस्ता बजारमा किनेको भन्दा हातबाट बनाएको बुके। अब हेर्नु रातो फुल मिसेसित के अरे चाँद पे
फेरि हिन्दी बोल्नु।
आसमान में, ए त्यो नि हिन्दी नेपाली के हो त अब चन्द्रमामा ए सुनमा सुगन्ध स्पेसल भन्न दाइले चाहिँ अब म पनि भन्छु चन्द्रमामा अब के भनौँ त्यही हो।
सुनमा सुगन्ध।
ढोरपाटनबाट उत्तर गङ्गाको तिरैतिर हुँदै हामी यो बस्तीसम्म यो ठाउँसम्म आइसकेका छौँ। अझै कोही टाढा गइन्छ यो उत्तर गङ्गाको साथै हामीलाई कहाँसम्म लैजाउँछ भन्दै दुई शब्द भने दुई शब्द चाहिँ नभन्नुहोस् त्यो थाहा थियो। हेर्न सक्नुहुन्छ यहाँ कति राम्रो ठाउँ उत्तर गङ्गा होइन त।
तल त्यो के बस्ती हो?
ऊ त्यहाँ बस्ती पनि बस्ती रहेछ।
तल त्यो बस्ती रहेछ, यता मजाको फाँट छ होइन। यो सर उत्तर गङ्गा।
हाम्रो चाहिँ यो बस्ती भर्खरै देखियो। अब यस्तो भिर मुनि पनि बस्ती छ। हामीले केही न केही गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ, गाउँ बस्ती जोगाउन पर्छ।
लेखेको ठाउँमा सुरुङ छ, सुरुङमा चाहिँ उनीहरूले त्यहाँ लगेर मान्छे मार्ने गर्थ्यो।
त्योभन्दा तल त्यो जुन चाहिँ त्यो ढुङ्गा छ त, त्यो लेखेको ठाउँ त्यतातिर।
यहाँबाट लाने, त्यहाँ गएर मार्ने। त्यो युद्ध शालिग हो कि के अरे युद्ध पार्क भन्ने चाहिँ फेरि रुकुम पश्चिममा थियो होइन त्यो त।
अँ, रुकुम पश्चिममा छ त्यो।
यो चाहिँ बनखर्क, यहाँ चाहिँ तोरी भइराखेको छ। तोरीभन्दा अरू ठाउँमा तपाईँले पहेँलो पहेँलो केही देखिरहनु भएको छ भने त्यो फुल हो। तल उत्तर गङ्गा एकदम भिड चाहिँ डेन्जर भिड छ। यो ठाउँमा चाहिँ मान्छेहरू बस्दैन होला, गोठे टाइपको हो कि मान्छे ए राख्ने मान्छेहरू चाहिँ तल बस्ने, खेती गरिदिने छोडिदिने होइन।
लेक हो, लेक।
बाँदरहरू केही आउने कुरो भएन, गर्ने आउने गोडमेल गर्ने जाने। बाँकी भएको ठाउँमा पुरै फुलहरू फुल्दो रहेछ भने यो हरियाली आउने ठाउँमा सिजनको बेलामा वैशाख भदौसम्म चाहिँ एकदम दामी ठाउँ देखिँदैछ। गजब लाग्यो ल।
हेर्न सक्नुहुन्छ अटोमेटिक फुल बगैँचा बुकी जे भने त्यही हो,
त्यो माथि पुरै छ, दामी लाग्यो।
त्यही हो। अब यता जता हेऱ्यो त्यतै छ। यी दाइहरू चाहिँ यस्तो यति यति बनाइसक्नु भएको छ।
माथि पनि रहेछ,
माथि माथि यता तल जता हेऱ्यो त्यतै फुल। अचार आउँदा त यति फुल छ भने हामी साउनतिर आयो भए हामी यस्तो यस्तो बे सिजन है, बी सिजन के भन्छ त्यसमा आउँदा त यति दामी दामी फुलहरू हेर्न सकियो भने यहाँ सिजनमा आइयो भने, यहाँ हामी सिजनमा आइयो भने चाहिँ खतरा स्वर्ग जे भने त्यही।
माथिसम्म होइन के हो त्यही हो।
त्यही भएर पूर्वी रुकुम चाहिँ जिन्दगीमा एक न एकचोटि चाहिँ आउनुपर्ने ठाउँ हो।
आउनु एकचोटि आउनु,
तर आउनु छ भने गरेछौँ।
हामीले अनुरोध गरेछौँ गरे असार साउनको
त्यसपछि अर्को चाहिँ असार साउन भदौ यो 3 महिना चाहिँ आउनुहोस्।
आउनुहोस्। म पछि त्यहाँ
यहाँ सानो सानो झरना रहेछ।
भोलि कति
यहाँ चाहिँ हामीले पानी सानी खान्छौँ। यिनी बुके हुँदी पानी भिजाउँछौँ।
ए
बुके ओइलाउन नदिनको लागि पानी भिजाउन जाँदैछन्। आफू पनि भिजे, रेम्बो पनि परेको छ तर क्यामेरा नदेखे पनि हामीले देखेका छौँ। यो चाहिँ
ल हुन्छ हुन्छ दाइ।
यता पनि अब बुकेलाई हल्का हल्का पानी दिनको
ए हालिदिने हो पानी।
लागि जाँदै हुनुहुन्छ। यो नओइलाओस् भनेर यो ओइलायो भने त्यही पनि ओइलाएको फुल पनि के भन्थ्यो एउटा फिल्ममा थियो, परेको फुल ओइरे पनि राम्रो सुके रसिलो भन् जस्तो, सुकुस नसुकुस तर पानीमा भिजाउँछौँ, आफ्ना पनि अलिअलि शीतल हुने खालको रहेछ।
मन परेको फुल सुके पनि रसिलो। बुहारी नानीलाई पठाइदिनु भनेको यो फुल भाइले खै के खिचेछ थाहा छैन, खिच्न मल भलक बनाउनु रहर लाग्यो भाइले।
अब धेरै हिँड्यो, 1 घन्टा जति हिँड्यो होला, 1 घन्टा जति। अब चाहिँ पानी तिर्खा लाएर पानी खाने भर्ने कार्यक्रम हुँदैछ। यहाँ अनिष पाठकसँगै म दिप्सन गिरी हो क्या।
रुकुम तक्सेरा
यस्तो मुखै जोडेर खान लाउनु छ। रिपोर्टर अनिष पाठकसित क्यामेराम्यान दिप्सन गिरी। 2 घन्टा हिँडाइपछि अर्को एउटा सानो सानो झरना टाइपको ठाडो खोलामा आइयो। धेरै थाकेका छौँ हामी चाहिँ।
हामी उताबाट ढोरपाटनको जुन आएको मैले ठिकै रहेछ
3 घन्टा हिँडेर बाछी गाउँ भन्ने, बच्छी गाउँ भन्ने ठाउँमा आइयो। यहाँ चाहिँ घर ज्वाइँको मेरुनाको घर चाहिँ सुटिङको लागि।
मेरुनाको
यो चाहिँ केटीको घर। एकछिनमा म तपाईँ केटाको घर पनि देखाइदिन्छु। केटी घर चाहिँ ऊ त है, ऊ त्यहाँको, ऊ त्यहाँ छ नि, ऊ त्यो उस छ नि, त्यहीँ यो केटीको घर चाहिँ, केटाको घर चाहिँ एकछिनमा गइन्छ।
त्यही क्या, त्यही हो। यो पुथा उत्तर गाउँपालिका 10 को बाछी गाउँ।
केटीको घर के अरे मेरुनाको घर चाहिँ ऊ त खुर्सानी सुकाएको नि, नदेखे पनि मैले चाहिँ देखेँ। त्यो खुर्सानी सुकाएको घर चाहिँ मेरुना।
यही होला नि सेकेन्ड।
अब चाहिँ दया हेङ्राई होइन, त्यसो घरमा गइन्छ। यो चाहिँ रुकुमको भोटे कुकुर हो। यहाँ हेर त, यो चाहिँ मेरुनाले भलिबल खेलेको ग्राउन्ड स्कुल,
सबै देखिने हेर त घरको सबै भत्न पर्छ।
जे भने नि यही हो। ल हेर्नुहोस् है, तपाईँ यसो एक एकको जानकारी दिएको, घर चाहिँ गएर एकचोटि हेर्नुहोस्। त्यो टावर देख्यो धुरीबाट ए यस्तो यस्तो हुँदै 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 हामी 3 घन्टाको हिँडाइपछि फाइनली
कति भयो थाहा छैन। थोरै न कसरी खिच्ने?
तक भन्ने ठाउँमा आइसक्यो। अब चाहिँ दया हेङ्राईको घर,
उता देखाउनु
दया हेङ्राईको घर जाँदैछौँ हामी। हेङ्राई हेङ्राई हुङ्रुङ जेसुकै होस् त्यही हो। अब चिन्नु त होइन, मैले चिनेको के खान सोही नाम भन्नु परेन, त्यही भएर अब यहाँ हेर्न सक्नुहुन्छ छानामा टोइलेटमाथि यस्तो कोभिड देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ धारो पनि रहेछ। हामी चाहिँ अब यहाँ थाकिसकेको छौँ सबैजना।
युट्युबमा राख्ने
टकको माथिबाट झर्दै झर्दै आउँछौँ,
कस्तो झर्दैछ, पहिले झर्दैछ,
होइन सुरुमा चढ्छौँ त्यसपछि झर्छौँ। हामी चाहिँ तलबाट नभइकन माथिबाट सुरु गर्छौँ है घुम्नको लागि टक्क चाहिँ।
पहिले माथि
अब स्या स्या भयो, अब यस्तो अब रक्सी खिलायो भने खिलाए, नत्र भने ठिकै छ।
फेरि रक्सी
टक्क माथिको गाउँबाट छिरेका छौँ।
घर देखाउनु बाटो त्यस्तै
हेर्न सक्नुहुन्छ घरहरू
यतै यस्तो छ छानो,
छानो चाहिँ यस्तो हुने रहेछ माटाको,
माथि के के छ, मकै छ।
मकैहरू सबै घर पराए मकै चाहिँ हुने रहेछ। अब हामी चाहिँ तर झर्दै झर्दै
आमाले त्यो गरेको टक्क देखा न, आमाले त्यो गरेको
हामी चाहिँ अब गोली झरेका छौँ।
अलि तल यति
दयाजीको घर चाहिँ कुन हो त थाहा छैन, त्यही पनि जाँदैछौँ है।
यो त घर देखाउने
आमा चाहिँ यस्तो माझ्दै सबै घर कोब्री चाहिँ हुने रहेछ, त्यो चाहिँ मैले जानिसकेँ। मकै कोब्री यस्तै रहेछ।
हो यहाँ यो
मकै राख्ने चाहिँ सबै घरको छतमा, सबै घरमा हेर्न सक्नुहुन्छ, सबै घर यस्तै छ है। यो चाहिँ नयाँ राम्रो देख्न पाइयो,
सुशीला हामी यहाँ
खुसी लाग्यो। बाटो कन्फ्युज भयो। यहीँ यो दया हेङ्राईको घर चाहिँ
अरू माथि हो गइसक्यो।
ए गइसके चाहिँ म चाहिँ मिस्टेक रे झुकेछु, मिस्टेक रे।
त्यता घर देखान घर
यो है छत चाहिँ हेर्नु बाटो जस्तो देख्नु होला, तर यो चाहिँ छतै हो।
कुटुर्को चलिरहेको छ यहाँ देखा नि घाँसको कुटुर्को नजिक गएर
हाँसको चाहिँ हाँस चाहिँ अब बच्चा पाउन
ब्लक गर्दैछौँ।
यहाँ हेर्ने टक्क सबैको छतमा यस्तो हुने रहेछ। हेर्नु छत बल खेल्न अब हामी यहाँ ग्राउन्ड मिनी ग्राउन्ड बनाउन सकिन्छ है, फुटबल खेल्न, क्रिकेट खेल्न।
बल खेल्न नि मिल्छ है। यहाँ मुनि घर छ यता आइज न घरमा माथि छ नि के त मान्छे देखा न, मलाई देखा, मलाई देखा।
हामी चाहिँ घर
यति बेला यो घर, यहाँ मुनि घर छ, घरमा मजाले।
हेर्नुहोस्, यहाँ मुनि चाहिँ घरै हो।
हामी अहिले यहाँ यो घरको यो छतमा छौँ होइन, भाइ बहिनी खेलिराखेका छन्।
हेर्नुहोस् है सबै भ्यू
टक्कै तकसेरा भन्ने ठाउँ यही हो है होइन, मजाको ठाउँ छ, कति क्या मजाको गजबको ठाउँ छ। साना मान्छेहरू घरको छतमा बाटो जस्तै गरेर खेलिराखेका छन्।
चाहिँ घरै भयो। हेर्नुहोस्, यो हेर्ने कोब्री चाहिँ यताको फेमसै रहेछ।
ए
हरेक घरमा कोब्री र मकै चाहिँ हुने चाहिँ रहेछ अनिवार्यको रूपमै निम्न हामीले यस्ता खाने घरहरू। हामी चाहिँ यस्तै छौँ। यो चाहिँ सिमी जस्तो लाग्छ मलाई, गिठा हो यो चाहिँ हामीले चिन्न सकेन, चिनेका चाहिँ कमेन्ट गर्नुहोस्। बाटो चाहिँ यस्तो छ है, हेर्नुहोस्। यो चाहिँ सिमी जो होला सायद। अब यो चाहिँ तर गोठ रहेछ, हेर्नुहोस् यस्तामा होइन।
चिनेकाले कमेन्ट गर्नुहोस् साथीहरू।
सबै घरको मुनि चाहिँ यस्तो पनि हुने रहेछ, माथि छत, मुनि पनि घर, माथि पनि घर, छतदेखि छत यस्तो चाहिँ हुने रहेछ।
मुनि पनि घर होइन, घर माथि छ होइन।
यी हेर्नुहोस् है, म चाहिँ टूमा देखाइदिन्छु। यो हेर्नुहोस्, यो गोठ कोपीले हेर्न सक्नुहुन्छ, यहाँ गोठ, माथि घर, तर गोठ। यो चाहिँ बाटो भयो।
यस्तो पानी चाहिँ किन? हेलो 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 भन्नु पनि देखाइ नि। Hello hello
hello, सबै घर चाहिँ यो मुनि चाहिँ टोइलेट अथवा गोठ हुने रहेछ।
बाई।
गोठमाथि चाहिँ बस्ने ठाउँ।
यो त्यो मल बनाउनुको लागि
ए घर मुनि चाहिँ हुने रहेछ त्यस्तो चाहिँ।
के भनेको फाल्नलाई कहिले कुहिने चिज फाल्ने,
कुहिने चिज त्यहाँ फाल्ने, त्यो चाहिँ खेतमा लगेर गरेर।
हामी चाहिँ तकसेरा चाहिँ सबै एक एक गल्ली छान मार्यो, सबै देखाउन नसके पनि सानो सानो कुरा तपाईँले चित्त बुझाउनुहोस्, हामीले पनि बुझाउँछौँ। ए यो हामी चाहिँ अहिले फोटो खिचेको ठाउँ र यो सासुको घर चाहिँ हामी आइपुग्यो। सासु चाहिँ अब दोकान चाहिएमा दोकान छ यहाँ। अनि हामी फोटो खिचेको ठाउँ, बसेको ठाउँ, यो चाहिँ सासुको घर, यो अर्को गल्ली भयो। यति भन्दै बाई बाई तकसेरा, है टक टक बाई बाई टक टक। अब चाहिँ टकबाट
बाई बाई भन्ने भनेन।
हामी जान लागेको। अब चाहिँ हामी पल्लो सेरा जान्छौँ, अर्कोचोटि अवश्य आउनेछु होइन, त्यही होइन।
फेरि भेट्दै गरौँ अर्को पालि।
बुहारी सहित।
मै छ
तकसेरा गएर एकचोटि नुहाउँछु भनेको, अब नुहाउने छु पनि। यो चाहिँ भिडियोमा नआए पनि म नुहाउँछु है, अहिले चाहिँ विश्वास गर्नुहोस्, तर नगरे पनि नगर्नु।
खोलाको
फेदाको बजार है यो टक्क ठाउँको फेदी भने जस्तो यो चाहिँ फेदको बस उसो।
खेदाको यता अक्षर प्रेसहरू पनि देख्नु
उता चाहिँ यता चाहिँ भलिबल खेल्ने कार्यक्रम भइरहेको छ। हामी चाहिँ बाटै बाटो हिँडिरहेका छौँ भने यहाँ चाहिँ हाँस पनि हेर्न सक्नुहुन्छ।
क्या।
अहिले हामी चाहिँ उपर सेरामा आइसक्यो, 4 घन्टा हिँडेर।
मेरो साथी घर पाँच ठाउँमा,
चाहिँ साथीको घर जाँदै यो चाहिँ आशिक बुड्डा मगर, सबै बुड्डा बुड्डा मगर, ए बुढा मगर।
त्यो साथीको फेरि नाम बुद्ध मगर, बुढा भन्छन्, बुढा होइन।
यो चाहिँ दाइ हुन, यता म भइहालेँ।
कान्छाले आज मलाई भलक रमाइलो ला भनेर भलक चलाक चलाइछ। के के आयो थाहा छैन, कसो कसो आएको छैन थाहा छैन, मलाई पनि थाहा छैन।
राम्रो राम्रो जेसुकै होस् सपोर्ट गर्नुहोस्। यो चाहिँ ठुलो मम्मी हुन, साथीको ठुलो मम्मी,
हजुर ओसिस, लुक एट this.
साथीको घर चाहिँ यहीँ यो।
तपाईँलाई नेक्स्ट टाइम
म क्यामेराम्यानको साथसाथै अनिष पाठक रिपोर्टर अनिष पाठक, उपर सेरा रुकुम, रुकुम उपर सेरा।
उपल्लो सेरा के भन्छन् रे, के भन्छन् रे सुरुबाट के भन्छन् रे? ल के भन्छ
म क्यामेराम्यान दिप्सन गिरीको साथमा रिपोर्टर अनिष पाठकसँग उपर सेरा रुकुममा बिदाई हुन्छौँ।
मा?
हस् त, धन्यवाद।
हाम्रो आशिकको घर आएको। आशिकको मम्मीको नाम के रे?
रामश्री बुढा मगर।
के रामश्री?
रामश्री।
रामश्री बुढा मगर रामश्री
रामश्री।
रामश्री मम्मीले बनाउनु भएको ढेँडो,
ढेँडो सुकुटी।
सिस्नो, के को सुकुटी हो यो?
त्यो बाख्राको दाइ।
बाख्राको सुकुटी, मकैको आँटो, मकैको ढेँडो होला नि हो।
हजुर।
ल मकैको ढेँडो यस्तो मजा आएछ। ल मम्मीलाई धेरै धेरै धन्यवाद। यस्तो गर्ने सिस्नोसँग यस्तो काप्प डोब्ने होइन, अनि यसरी बेस्ट छ।